नमस्कार साथीहरू, अहिले चाहिँ म फाइनली यो बुटवल–गोरुसिङ्गे चन्द्रौटा सडक खण्ड स्तरोन्नति अन्तर्गत यो गोरुसिङ्गे भन्ने ठाउँमा आएको छु। गोरुसिङ्गेको यो बढहरा क्षेत्रमा आएको छु। अहिले म चाहिँ यो ठाउँमा रोकेर यो ठाउँमा बन्दै गरेको पुलको एउटा छोटो अपडेट दिउँ भनेर मात्रै हो। यो यतापट्टि ठाउँ हो गोरुसिङ्गे भने अब यता हो बढहरा। यो चाहिँ बढहरा खोला होला सायद। यो खोलामा चाहिँ अहिले यो धमाधम हामी थोरै 10-15 दिन अगाडि आउँदा यसको बेस तयार भएको थियो भने यसरी अहिले यसको काम चाहिँ हल्का यति बेला चाहिँ काम चलिरहेको रहेछ, माटो पट्याउने काम, जुन चाहिँ त्यति बेला चाहिँ यो खोलामा भर्खर बेस चलिराखेको थियो। यो चाहिँ पुरानो पुल भइहाल्यो होइन। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो गोरुसिङ्गेको बढहरा भन्ने ठाउँमा आइरहँदा यताबाट यता इमिलिया क्षेत्र जान्छ भने यो ठाउँमा चाहिँ जस खोलामा चाहिँ पुल बन्ने काम चाहिँ भइराखेको छ। यसरी यहाँ डोजरले चाहिँ माटो पट्टाइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। बुटवलदेखि गोरुसिङ्गे सडक खण्ड यहाँसम्म 50 किलोमिटर बाटो स्तरोन्नति एसियाली विकास ब्याङ्कको सहयोगमा अहिले भइराखेको छ। अहिले चाहिँ यहाँ हल्का यसरी पुलको बेसहरू बनाएर यसको काम चलिराखेको छ। तपाईँहरू माटो पो धसिन्छ। जस यति बेला चाहिँ यहाँ माटो पट्याउने काम यो ठाउँमा चाहिँ धमाधम भएको हामी देख्न सकिन्छ। यसरी यो ठाउँमा चाहिँ काम भएको चाहिँ हामी देख्न सक्छौँ। यो अब सायद यो ठाउँमा चाहिँ नयाँ पुल बन्छ। नयाँ पुलको बेस चाहिँ यताबाट बन्दैछ, डबल छ यता इमिलिया क्षेत्र ठाउँमा हो भने यसरी यो ठाउँमा चाहिँ यत्रो ठुलो यहाँबाट बेस मिलाएर यसको के भन्छ यो पुरानो बाटो भइहाल्यो भने त्यस्तै गरेर यो बाटो यो ठाउँ हो नयाँ अब बन्ने बाटो। अब बन्ने बाटोमा चाहिँ जे होस् राम्रो बनेको छ बाटो चाहिँ। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। समग्रमा बाटोको प्रगति हेर्नुपर्दा माटो पट्टाइ भ्याएको रहेछ। यसरी उठाएर यताबाट होइन, अहिले त बर्खाको समय पनि छ त्यही कारणले हो। त्यता माटो पट्टाइ राखेको छ भने यो ठाउँ चाहिँ सायद 6 लेनको बन्छ। यो बुटवल–गोरुसिङ्गे सडक खण्ड अन्तर्गत जङ्गली क्षेत्रमा चाहिँ 8 लेन नै 4 लेनको बन्ने छ भने सडक खण्ड सहरी क्षेत्रमा भने 6 लेनको बन्ने छ। तपाईँहरूलाई अहिले यसको बेस यहाँबाट यसको खण्ड यसरी उठाएको छ, तपाईँहरू हेर्दै जानुहोस्। यहाँबाट त्यहाँसम्म यसको बाटो बन्नेछ। त्यस्तै गरेर यो बढेर क्षेत्र बढेर क्षेत्र हो अरे गोरुसिङ्गेको होइन। मलाई पनि एक्ज्याक्टली थाहा थिएन, तर यहाँको मान्छेहरूलाई सोद्धा यस ठाउँको नाम चाहिँ बढेर भन्छन्, तर मैले राम्रोसँग प्रनाउन्सिएसन गर्न जानिनँ होला। यदि कोही यो क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने त्यो पनि भनिदिनु होला। अहिले चाहिँ जस यो खोलामा यसरी माटो पट्याउने काम चलिराखेको हामी देख्न सक्छौँ। यस्तै गरेर यसको ठाउँ चाहिँ यो हो। यसो गरेर यहाँसम्म काम यसको भइराखेको छ। समग्रमा जसले जेसुकै भने पनि यो बुटवल–गोरुसिङ्गे सडक खण्डमा चाहिँ केही ठाउँमा राम्रै काम भएको देख्न सकिन्छ भने कतिपय ठाउँहरूमा खासै कामहरू पनि नभएको छ। अहिले चाहिँ हामी यो गोरुसिङ्गेको बजार खण्डबाट अलिकति अगाडि आएर यो बढेर खोलामा चाहिँ भइरहेको पुलको रिपोर्टिङ गरिराखेका छौँ। आशा छ तपाईँहरूलाई पक्कै पनि मन पर्नेछ। यसरी ल बाटोमा।
ढिलो छ, माटो पट्टाउँदैछन् यहाँ साथीहरूले। यसरी जस ठाउँको चाहिँ यो ठाउँमा चाहिँ ओभरअल राम्रै काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। यति भन्दै तपाईँहरूलाई म यो बढेर खोलाको अर्को टुप्पा छेउतिर लान्छु। जस यो पुरानो सडक र नयाँ बन्ने सडक चाहिँ एकदम ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। खोला त खासै ठुलो त छैन, तर जस यहाँको बन्ने सडक खण्ड चाहिँ एकदम ठुलो रहेछ। यता डाइभर्सन लगाएर डाइभर्सनबाट यता डाइभर्सन छँदैछ, त्यता पनि माटो पट्याउने काम चलिराखेको छ। यो हो अहिले गोरुसिङ्गेको बढेरा पुल। यस ओभरअल यो क्षेत्रमा यो ठाउँमा 10-15 दिन अगाडि आउँदा र अहिले आउँदा चाहिँ थोरै फरक चाहिँ हामी देख्न सकियो। यो पुरानो पुल खण्ड हो भने यही पुरानो पुलको यसरी यहाँ बेस उठाएर यसरी काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर यो ठाउँमा चाहिँ अहिले जस माटो धमाधम पट्टाउने काम भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले स्तरोन्नति भइरहेको यो बुटवल–गोरुसिङ्गे सडक खण्ड हुन त यो चन्द्रौटासम्म हो, तर स्पेसली यो ठाउँको चाहिँ अहिले के भन्छ गोरुसिङ्गेसम्म चाहिँ स्पेसली द्रुत गतिमा यसको कामहरू सञ्चालन भइरहेको देख्न हामी केही सकिन्छ। तर यहाँ जस खोलामा पनि जस माटो पट्टाएर यसको बेस पुरेर पुर्न लागिरहेको हामी यहाँ देख्न सकिन्छ। यो बढेरा खोलामा, गोरुसिङ्गे अन्तर्गतको बढेरा खोलामा अहिले यसरी काम भइरहेको छ। यति भन्दै तपाईँहरूलाई यो गोरुसिङ्गे बुटवल–गोरुसिङ्गे सडक खण्ड अन्तर्गतको यो गोरुसिङ्गेको बढेरा क्षेत्रबाट अहिलेलाई यति नै, यहाँबाट साइन अप हुन चाहन्छु र अब बुटवल खण्डमा गोरुसिङ्गेदेखि बुटवलतिर अब के कस्तो काम भइरहेको छ त्यो पनि तपाईँहरूलाई अपडेट दिने कोसिस गर्नेछु भन्दै अहिलेलाई चाहिँ यहाँबाट साइन अप हुन चाहन्छु। तपाईँहरूलाई सधैँभरि यसरी नै माया दिनुहोला भन्दै अहिलेलाई चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। Thank you for watching.